नमस्कार अनि जय गोर्खा सबैलाई। र सर्वप्रथम हाम्रो शहीद बृजेश थापाको आत्माले शान्ति पाओस् भनेर म नमन गर्न चाहन्छु। र हाम्रो पहाडमा शहीद भएको बेलामा नेसनल मिडियाभरि हाम्रो पहाड विषयमा के खबर चल्यो तपाईँलाई थाहा छ? र त्योभन्दा पहिला जब हाम्रो शहीद बृजेश थापाको पार्थिव शरीर ब्याङडुबी आर्मी छाउनीबाट निकाल्दै थियो, त्यति बेला यहाँ हेर्नुहोस्, एउटा स्टुडेन्ट विद्यार्थी अगोर्खा निकै बेरसम्म त्यहाँ उभिएर हाम्रो शहीदलाई सलामी दिएर एउटा कुरा चाहिँ खुसी लाग्यो, हाम्रो गोर्खेहरूले देशभक्ति चाहिँ सबैलाई नै सिकाएको रहेछ। मन छुयो यो नानीको एउटा गोर्खाप्रति शहीदप्रतिको समर्पणले। र त्यस छोडी पहाडमा सबैजना होमियो शहीदको स्मरणमा, दुखेसोमा। र हिजोसम्म चाहिँ मैले किन केही नबनाएको भिडियो भन्दाखेरि चाहिँ म प्रतीक्षामा थिएँ कि हाम्रो पहाड दुखी थियो, म पनि दुखी थिएँ शहीद विषयमा। र शहीदलाई चाहिँ पञ्चतत्वमा विलीन नभइन्जेल चाहिँ म केही आवाज उठाउँदिनँ भनेर चाहिँ म चुपचाप थिएँ। र हाम्रो शहीद बृजेश थापाज्यू पञ्चतत्वमा विलीन भए बापत म आज एक दुई शब्द तपाईँहरूको अगाडि राख्दैछु। हुँदैछ के अनि गर्नुपर्ने के, अनि नेसनल मिडियाभरि दार्जिलिङको शहीद विषयमा के खबर चल्यो हेर्नुहोस्। हाम्रो कालेबुङमा पनि साँझ पख र्याली निकाल्यो भूतपूर्व सैनिकहरूले। भूतपूर्व सैनिकहरूले पनि आवाज गुन्जायो केन्द्र सरकारसम्म कि बारम्बार गोर्खाहरू यहाँनिर मर्दैछ, देशको लागि समर्पित छ, तर कुनै नेताले कुनै सरकारले याद गरेको छ, अझैसम्म याद गर्नुपर्छ भन्यो।
आइबी, इन्टेलिजेन्स, अरू धेरै धेरै ब्युरोहरू होलान् र हाम्रो मेसेज केन्द्रीयसम्म चाहिँ पुर्याइदिने उहाँहरूको जिम्मेवारी रहनेछ। हाम्रो गोर्खा सपुत भारतवर्षको छोरा यसरी नै डेलीको डेली यसरी दिनदिनै उनीहरू देशको निम्ति खट्दा खट्दै पनि यसरी शहीद हुन्छ र आजसम्म कुनै नेताले हाम्रो देशको लागि यो खट्दैछ भनेर गोर्खालीको लागि केही सुन्दैन।
तर आवाज उठाएर मात्र होइन, सठिक ढङ्गले चाहिँ यति बेला चाहिँ भूतपूर्व सैनिकले चाहिँ लिखित रूपमा दिनुपर्ने, लिखित रूपमा केन्द्र सरकारसम्म दबाव दिएर चाहिँ जोगाजोग गर्नुपर्ने। किन हेर्नुहोस्। अनि त्योभन्दा पहिला राजु विष्टले हाम्रो शहीद विषयमा
बाप बाप होता है, बेटा बेटा होता है और मुझे लगता है एक दूसरी एयर स्ट्राइक की तत्काल आवश्यकता है।
बाप बाप होता है, बेटा बेटा होता है, पाकिस्तानलाई एयर स्ट्राइक गर्नुपर्छ भन्यो। नेसनल मिडियाभरि चल्यो, दार्जिलिङको सांसदले एयर स्ट्राइकको डिमान्ड गर्यो भनेर सबै खुसी। यदि दार्जिलिङको सांसदले गोर्खाल्यान्ड विषय डिमान्ड गरेको भए अनि त्यो सब नेसनल मिडियामा चलेको भए पो हामी पनि खुसी हुन्थ्यौँ त हौ। राजु विष्टको काम के हो? जहिले तहिले पहाडको एउटा गोर्खे छोरा शहीद हुँदाखेरि ब्याङडुबी सेना छाउनीमा आयो, श्रद्धाञ्जली दियो, भाषण पिट्यो, बास सक्यो उसको खेला। अस्तिको वर्ष पनि आएको त ब्याङडुबीमै यसरी नै शहीदलाई श्रद्धाञ्जली अर्पण गर्नु। साथसाथमा फेरि राजनाथ सिंह पनि आएको त, "If you are not afraid to die, either you are lying or you are a Gorkha" भनेर त डायलग मजाले फाँडेर पहाडलाई भावुक बनाएर गयो त राजनाथ सिंह।
उनके परिजनों से मिलने के लिए मैं आज यहाँ पर आया था। आज उनसे मिला हूँ, उनके साथ हमने बातचीत की है।
क्या मैसेज देना चाहेंगे सर गोरखाओं के लिए?
गोरखाओं के लिए मैसेज अपने बोलते समय मैंने दिया ना, ये बहादुर लोग होते हैं। और मैंने उस बात को भी लोगों के सामने रखा कि जनरल मानेकशॉ ने एक बार ये कहा था, यदि कोई कहता है कि हमें मौत से डर नहीं लगता, या तो वह झूठ बोल रहा है, यदि वह झूठ नहीं बोल रहा है, यह सच है कि मौत से डर नहीं लगती है, तो यह कहने वाला कोई गोरखा ही हो सकता है।
त्यसको बादमा भारत स्वतन्त्र भए बापत आजसम्म कति शहीद भइसक्यो, खालि बर्डरमा शहीदै। त्यसै त हामीहरूलाई मार्शल रेस भन्छ। मार्शलकै रूपमा हामीहरूलाई मसिनरीकै रूपमा खालि अपनाउने मात्रै, मार्ने मात्रै, शहीद मात्रै बनाउने। त्यो शहीदको आत्माले पनि शान्ति पाउनुको लागि त केन्द्रले पनि त्यो शहीद गाड्ने माटोलाई संवैधानिक अधिकार त दिएको हुनुपर्छ नि त्यो, हो कि होइन भन्नुहोस् है। राजु विष्टले नि बारम्बार ब्याङडुबीमा आएर शहीदलाई श्रद्धाञ्जली दिएर मिडिया अगाडि भोग्दाखेरि चाहिँ बारम्बार हाम्रोहरू शहीद भइरहेछ, देशको लागि समर्पित छ, देशले पनि हाम्रो भूभागलाई, यो शहीदहरूको भूभागलाई माया गर्नुपर्छ, देखरेख गर्नुपर्छ, अँगालो मार्नुपर्छ भनेर चाहिँ भन्नु पर्थ्यो नि त एकखेप, त्यो पनि भनेन। अनि यता हाम्रो भूतपूर्व सैनिकहरूले बोल्नु मात्रै होइन, गर्नुपर्छ चाहिँ किन भनेको भन्दाखेरि चाहिँ 22 तारिकदेखि बजेट सेसन छ। बजेट सेसनमा हाम्रो सांसदले हाम्रो भूभागको लागि के चाहिँ गर्छ? त्यसै कारण यसपालि 15 साल त बित्यो बित्यो सुतेर, यसपालि डे वानदेखि नै हाम्रोहरूले पनि हरेक तब्काबाट सङ्घ संस्था, पार्टीहरू, गठबन्धनहरू सबैजना जागेर चाहिँ यही मौका हो। चाहे तपाईँहरूले राजनीति गर्यो भन्नुहोस्, चाहे जेसुकै सोचोस्, तर यति बेला बारम्बार हाम्रोहरू शहीद भइरहेको बेलामा, हाम्रो पहाड अहिले दुःखको घडीमा भएको बेलामा सांसदलाई दबाव दिएर यो बजेट सेसनमा चाहिँ दबाव दिनुपर्ने थियो हाम्रोहरूले पनि। र यही छ एउटा सानो दुःखलाग्दो भिडियो तपाईँहरूको अगाडि। कसले राजनीति गर्यो, हामीलाई राजनैतिक रूपमा नेसनल मिडियासम्म कसरी प्रयोग गर्यो, यो दुःखको घडीमा यो तपाईँहरूलाई देखाइदिएको। धन्यवाद। जय गोर्खा।